Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 जेठ महिना 2 गते गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गत वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। र पहिलो प्रश्न रहेको छ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा पछिल्लो पटक नेपालको 2 दिने औपचारिक भ्रमण कहिले भयो? विक्रमसम्म 2075 वैशाख 28 देखि 29 गतेसम्म। प्रधानमन्त्रीका रूपमा मोदीले यो समेत गरी 3 पटक नेपाल भ्रमण गरिसकेका छन्। त्यसै दोस्रो प्रश्न रहेको छ, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कहिलेसम्ममा मङ्गल ग्रहमा हेलिकप्टर पठाउने भएको छ? सन् 2020 सम्ममा। रिमोटबाट चल्ने हेलिकप्टरलाई मङ्गल ग्रहको पातलो वायुमण्डलमा उडान गर्न सक्ने गरी डिजाइन गरिएको छ। यो हेलिकप्टरको पङ्खा प्रति मिनेट 3000 पटक घुम्नेछ, जुन पृथ्वीमा उडान भर्ने साधारण हेलिकप्टरको तुलनामा 10 गुणा बढी रहेको बताइएको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, हुम्डे विमानस्थल कुन जिल्लामा रहेको छ? मनाङ जिल्लामा रहेको छ। 8 वर्ष अघि नै स्तरोन्नति र कालोपत्रे गरी 12 महिना जहाज अवतरण गर्न सकिने हुम्डे विमानस्थलमा हाल सरकारी तौरबाट वा व्यावसायिक हिसाबले कुनै पनि जहाज अवतरण भएको छैन। चौथो प्रश्न रहेको छ, वातावरण तथा पर्यावरण संरक्षण केन्द्र नेपालद्वारा भैँसी सुन्दरी प्रतियोगिता कहाँ आयोजना गरियो? इटहरीमा गरियो। किसानलाई पशुपालनमा उत्साहित बनाउने उद्देश्यका साथ आयोजित यो प्रतियोगितामा इटहरी 2 की मिठुमाया कार्कीले पालेको हिरा नामक भैँसी प्रथम भएको हो। विश्वचर्चित आर्थिक पत्रिका फोर्ब्सद्वारा सन् 2018 मेमा सार्वजनिक प्रतिवेदन अनुसार विश्वको सबैभन्दा शक्तिशाली व्यक्ति को बनेका छन्? चिनिया राष्ट्रपति सी जिनपिङ बनेका छन्। फोर्ब्सको सूची अनुसार दोस्रो स्थानमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन एवं तेस्रो स्थानमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प रहेका छन्। जर्मन चान्सलर एन्जेला मर्केल चौथो, अमेरिकाका जेफ बेजोस पाँचौं, इसाई धर्मावलम्बीका धार्मिक नेता एवं रोम क्याथोलिक चर्चका पादरी पोप फ्रान्सिस छैटौं, माइक्रोसफ्टका संस्थापक बिल गेट्स सातौं, साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान अल साउद आठौं, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नौौं तथा अल्फाबेटका CEO Larry page 10औं स्थानमा रहेका छन्। मेगा ब्याङ्क नेपालमा टुरिज्म डेभलपमेन्ट ब्याङ्क गाभी एकीकृत कारोबारको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2075 वैशाख 30 गते। त्यस्तै मणिविक्रम शाह कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फुटबल खेलसँग सम्बन्धित खेलाडी हुन्। उनी नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान हुन्। कलेजो सम्बन्धी रोगका कारण उनको विक्रमसम्म 2075 वैशाख 31 मा निधन भयो। त्यस्तै अर्को प्रश्न रहेछ, मलेसियामा सन् 2018 मेमा सम्पन्न निर्वाचनमा प्रधानमन्त्रीमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? महाथिर मोहम्मद हुन्। आधुनिक मलेसियाका जन्मदाताको रूपमा चिनिने महाथिर 92 वर्षको उमेरमा पुनः प्रधानमन्त्री बने। सुधारवादी नेताको छवि बनाएका महाथिरको पुनरागमनले अन्य कुराका साथसाथै मलेसियाको रोजगारीमा देखिएका समस्या समाधानमा कदम चालिने विश्वास गरिएको छ। दुईवटै कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गर्ने चिनिया पर्वतारोही को हुन्? 70 वर्षीय जिया वोयु हुन्। उनले सन् 2018 मे 14 मा पर्वतारोहण गरेका हुन्। त्यो दोस्रो प्रश्न रहेछ, 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? विक्रमसम्म 2075 वैशाख 27 गते। यो जलविद्युत आयोजनाको शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा आउनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा संयुक्त रूपमा गरिएको हो। सङ्खुवासभामा रहेको आयोजना स्थलबाट नेपाल टेलिभिजनले प्रत्यक्ष दृश्य प्रसारण गरेको थियो भने काठमाडौँको होटल द्वारिकामा आयोजित समारोहमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्रीले स्विच अन गर्नुभएको थियो। आयोजना स्थल फ्याक्सिन्दा दोभान र शिलान्यास स्थललाई भिडियो कन्फरेन्स मार्फत जोडिएको थियो। यो आयोजना निर्माण गर्ने अनुमति भारतीय कम्पनी सतलज विद्युत निगमले पाएको छ। आयोजनाको निर्माण सन् 2023 सम्ममा सम्पन्न गरिने लगानी बोर्डले जनाएको छ। त्यसै 11औं प्रश्न रहेछ, त्यो समय नामक संस्मरणात्मक पुस्तकका लेखक को हुन्? शारदा शर्मा। विश्वमा पहिलोपटक मोबाइल फोनको प्रयोग कहिले गरिएको हो? सन् 1973मा। सन् 1973मा मोबाइल फोनका आविष्कारक मार्टिन कुपरले पहिलोपल्ट मोबाइलबाट फोन सम्पर्क स्थापित गरेका थिए। हाँसो एउटा त्यस्तो सूर्य हो जसले मानव मुहारबाट हिउँद भगाइदिन्छ भन्ने विचारक को हुन्? भिक्टर ह्युगो, उनी फ्रान्सेली लेखक हुन्। त्यस्तै विक्रमसम्म 2075 वैशाखमा मनाइएको तेस्रो राष्ट्रिय पत्रकारिता दिवसको नारा के हो? समृद्धि र सुशासन, आम सञ्चारको अभियान। विक्रमसम्म 2075मा प्रदान गरिने राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? डाक्टर महेन्द्र विष्ट र डाक्टर राजेश झा अहिराज। पुरस्कार राशि रु 2 लाख रहेको छ। त्यस्तै वरिष्ठ पत्रकार सम्मानबाट बबिता बस्नेत, कौशल चेम्जुङ र मिनबहादुर बुढाथोकी सम्मानित हुनुभयो। 16 प्रश्न रहेको छ, हरेक वर्ष प्रदान गरिने इच्छुक स्मृति पुरस्कारबाट विक्रमसम्म 2075मा सम्मानित हुने स्रष्टा को हुन्? यसको पुरस्कार राशि रु 1 लाख रहेको छ र सम्मानित हुने स्रष्टा विनोद विक्रम केसी र मोदनाथ मरहट्टा हुन्। संयुक्त रूपमा पाएका छन् उहाँहरूले। त्यसै गरी साहित्यतर्फको इच्छुक प्रतिभा पुरस्कारबाट कवि शोभा दुलाल र कलातर्फको इच्छुक प्रतिभा पुरस्कारबाट फुलमाया दर्जी र प्रगति हेङमाङ सम्मानित भएका छन्। 17 प्रश्न रहेको छ, सन् 2017को Time Person of the Year कसलाई घोषणा गरियो? The silence breaker. यौनजन्य दुर्व्यवहार तथा शोषणलाई सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा खुलासा गर्ने अभियान ह्यासमिटु सञ्चालक तथा संस्थापक the silence breakers यो वर्षको टाइम अखबारको पर्सन अफ the इयरमा चयन भएको हो। त्यस्तै ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पक्षी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? सन् 1850। यो पंक्षी अन्तिम पटक सन् 1850मा देखिएको मानिएको छ। त्यस्तै 19औं प्रश्न रहेको छ, प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? दोलाद्री गिरी। नेपालको हालको मर्यादाक्रममा प्रदेश प्रमुख र प्रदेश सरकारका मुख्यमन्त्री कतिौँ स्थानमा रहेका छन्? सातौँ स्थानमा। त्यसै विश्व भोकमरी सूचकाङ्क 2017मा नेपाल कुन स्थानमा परेको छ? 72औँ स्थानमा परेको छ। 119 राष्ट्र समेटी तयार पारिएको अध्ययन प्रतिवेदनमा मध्य अफ्रिकी गणतन्त्र, चाड र सिएरा लियोन क्रमशः 119औँ, 118औँ र 117औँ स्थानमा रहेका छन्। बाइसौँ प्रश्न रहेको छ, London Institute of Banking and Finance र युके फाइनान्सद्वारा प्रदान गरिएको फाइनेन्सियल इनोभेसन अवार्ड 2017बाट सम्मानित नेपाली युवा को हुन्? प्रकाश कोइराला। कोइरालाले फिनलिट नेपाल नामक संस्था स्थापना गरी वित्तीय साक्षरता अभियानमा सक्रिय रहनुभएको उहाँको संस्थाले सर्वसाधारणलाई ब्याङ्क तथा वित्तीय संस्थाको सहयोगमा साना तथा मझौला व्यवसायमा सहयोग पुर्याउँदै आएको छ। कोइरालाले ग्रामीण क्षेत्रमा पैसाको महत्त्व बुझाउने विभिन्न कार्यक्रम पनि सञ्चालन गर्दै हुनुहुन्छ। विजयी घोषित भए पश्चात उहाँले ट्रफी र करिब 3.5 लाख रुपियाँ सहितको पुरस्कार थाप्नुभयो। त्यसै हिमचितुवा भनी आङरिता शेर्पालाई भनिन्छ भने हिम तारा भनी कसलाई चिनिन्छ? बाबु छिरी शेर्पालाई। हिमालकी छोरी भनी पासाङ लामु शेर्पा, आइसफल डाक्टर भनी आङ काजी शेर्पा, हिम चितुवाको गोठालो भनी डाक्टर घनश्याम गुरुङ, हिम सरदार भनी सोनाम छिरिङ शेर्पा एवं हिउँको बाघ भनी तेन्जिङ नोर्गे शेर्पालाई चिनिन्छ। बालबालिका तथा किशोर किशोरीलाई लक्षित गरी इन्टरनेटको सुरक्षित प्रयोग सम्बन्धी नेट फर गुड अभियान कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2074 भदौ 17 गते। त्यस्तै इन्टर पार्लियामेन्ट्री युनियनद्वारा सन् 2017मा सार्वजनिक राजनीतिमा महिला वुमन इन पोलिटिक्स प्रतिवेदन अनुसार नेपाल कतिौँ स्थानमा छ? 48औँ स्थानमा छ। 190 मुलुकको सूचीमा नेपाल 48औँ स्थानमा छ। प्रेस स्वतन्त्रता लोकतन्त्रका लागि आवश्यक मात्र होइन, यो लोकतन्त्र नै हो भन्ने विचारक को हुन्? वाल्टर क्रोनकाइट। विक्रम सम्वत 2075 वैशाखमा सम्पन्न मनमोहन स्मृति अन्तर प्रदेश U16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? प्रदेश नम्बर 7, उपविजेता प्रदेश नम्बर 2 भएको छ। त्यस्तै 28औँ प्रश्न रहेको छ, विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाउने गरिन्छ? मे 3 का दिन मनाइन्छ। सन् 1993मा संयुक्त राष्ट्र सङ्घले घोषणा गरे पश्चात युनेस्कोले हरेक वर्ष मे 3 का दिन विश्वभर यो दिवस मनाउँदै आएको छ। नेपालमा यो दिवस सन् 1996देखि मनाउन थालिएको हो। त्यसै सन् 2021सम्म नेपालमा गैँडाको सङ्ख्या कति पुर्याउने लक्ष्य छ? 800। र 30औँ र अन्तिम प्रश्न रहेको छ, अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन OCR software केसँग सम्बन्धित छ? नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधि हो यो। यो काठमाडौँ विश्वविद्यालयका सूचना प्रविधि विज्ञ प्राध्यापक डाक्टर बालकृष्ण बल र निराजन पन्तद्वारा निर्माण गरेको सफ्टवेयर प्रविधि हो। हस् त, यसको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।